ज्वाइँ भोलि जानुहुन्छ, अस्ति आउनुहुन्छ भन्दा कति खुसी भयौँ होइन। अब जानुहुन्छ भन्दाखेरि साह्रै दुःख लागेको छ।
यता उर्लाबारी आइपुग्यौँ। उर्लाबारीमा चाहिँ आमाले कुखुराको भाले काटिराख्नु भएको रहेछ। हेलो साथीहरू, स्वागत गर्न चाहन्छु होमा सागर युट्युब च्यानलमा। नयाँ दिन नयाँ भ्लगसँगै तपाईँहरूको दिदी उपस्थित भइसकेको छु होइन। तपाईँहरूको दादा चाहिँ एकदम म्याप गर्दै हुनुहुन्छ। सनस्क्रिन लगाउनुपर्छ, केटा मान्छेले पनि सनस्क्रिन लगाउनुपर्छ भन्ने मान्यता धारणा चाहिँ हाम्रो मिस्टर लामाले राख्नुहुन्छ।
घाम कस्तो छ त नि, कस्तो छ घाम। अनि
अनि होइन साथीहरू, यहाँ चाहिँ एकदम यो हाम्रो कपडाहरू पछाडिको देखेर चाहिँ मलाई केही नभन्नु, किनभने अब हामी चाहिँ मिस्टर लामाको ससुराली मेरो माइती सुनजोडा जाँदैछौँ।
मेरो कानै कालो भइसक्यो।
अब भोलि हामी यहाँबाट काठमाडौँ जाँदैछौँ, पर्सि मिस्टर लामाको फ्लाइट। आज चाहिँ ससुरालीमा बिदा माग्ने कार्यक्रमहरू गरेर चाहिँ आउन लाग्नुभएको। कस्तो बोल्न पनि अप्ठ्यारो भएको मलाई, म त कति धेरै हो भएको। अनि अब मम्मी बुवाहरूसँग एकछिन भेटघाट गरेर आउँछौँ होला, यहीँ आउँछौँ होला, किनभने
आउँछौँ होला नभन्नु, आउँछौँ।
आउँछौँ होला, अब जे पनि हुनसक्छ नि त, भन्नै सकिँदैन के के कतिपय कुराहरू होइन, कतिपय कुराहरू आफै आफै त्यो हुन्छ नि त। अब यहाँनिर पनि बेलुका आएर चाहिँ प्याकिङ स्याकिङ गरिन्छ होला। म त सम्भावना अर्थ धेरै बोल्छु, नेपाली टिचर हो नि त। अनि त्यस पछाडि चाहिँ अब आज चाहिँ हामी जाँदैछौँ सुनजोडा। तपाईँ कहाँ जाने अरे, के भन्नुहुन्छ?
ससुराली, मेरो ससुराली तिम्रो माइत बिदाई माग्नु चाहिँ अब जाँदैछौँ साथीहरू। अब नेपालको बसाइ 2.5 महिना एकदम राम्रो सुखमय, जे सोचेको सबै कुराहरू राम्रो भएको छ होइन। I'm very happy. अब केही वर्ष बस्ने सोच छ फेरि विदेशमा, के गर्नु, नेपालको स्थिति नै अब छैन, राम्रो छैन होइन। अनि त्यही भएर अब जानै पर्ने हुन्छ। सो अब बसाइ एकदमै राम्रो भयो, हाँसी खुसी। अब जाने बेलामा अलिकति दुःख लागिरहेछ, केही छैन। अब चाहिँ अलिकति एडजस्ट पनि भइसकेछ क्या। पहिला सुरुमा फर्स्ट टाइम अब छुट्टी आउँदा चाहिँ अलिकति दुःख लाग्थ्यो, अब चाहिँ बानी भइराख्यो नि त, जाने आउने जाने आउने।
मम्मी तपाईँ बानी भइसक्नु भएको, तर मलाई चाहिँ नि साथीहरू पहिलाभन्दा यो म यतिखेर चाहिँ 2.5 महिनाको छुट्टी लिएर आउनुभएको थियो नि त, त्यही भएर मलाई चाहिँ धेरै नै गाह्रो भएको जस्तो लागिरहेको छ क्या। झन् धेरै बानी आदत बस्छ नि त, सँगै हुने, सँगै खाने, सँगै डुल्ने, अब यताउति जाने ओर्ने।
त्यस्तै हो अब।
त्यो म चाहिँ अब मलाई चाहिँ त्यस्तो लागिरहेको छ। मैले के के बोलेँ भने पनि होइन माइन्ड नगर्नु होला। अब चाहिँ हामी सुनजोडा जाँदैछौँ है त। साथीहरू हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ मिस्टर लामाले आँप दिँदै हुनुहुन्छ। ससुरालीमा जाने दिनमा आँप खालो, स्वास्थ्य बनालो, आँप खालो। आँप चाहिँ भक्कु किने मिस्टर लामाले 4 केजी आँप। साथीहरू हामी चाहिँ जाँदैछौँ है, ढिलो भइसक्यो। यो मान्छेले जहिले ढिलो बनाउनुहुन्छ, घरि कहाँ जानुहुन्छ, घरि के गर्नुहुन्छ। अब यसरी बाइकमा मेरो बुढासँग ससुराली जाने दिन पनि 2 वर्षसम्म छ। 2 वर्ष होइन, 1 वर्ष। साथीहरू जाँदैछौँ, अब के गर्नु, रोएर भएन, हाँस्नै पर्यो। पीडा त मनभरि छ नि, तर फाइनल दिन चाहिँ म सायद धेरै रुन्छु। मेरो चाहिँ सुनजोडा आइपुग्यौँ साथीहरू। हाम्रो मम्मी चाहिँ माथिबाट आउँदै हुनुहुन्छ, कसैले चाहिँ एउटा आँप मात्र लिएर आयो। मम्मी चाहिँ माथि हुनुहुन्छ, कत्रो माथि देखिएको त उति हुनुहुन्छ मम्मी चाहिँ। हाम्रो कान्छी चाहिँ यहाँ सुपारी सार्ने कार्यक्रम हुँदै रहेछ यहाँ। एउटा निकाल्न त कति बेर लाग्ने रहेछ। दाजुले चाहिँ
पैसा माग्न जानुपर्ने छ अरे,
एउटा सुपारी सहयोग गरिदिनु भएको छ निकाल्न।
पैसा हुँदैन होला, ए अहिले दिँदैन, राति हो। गाह्रो रहेछ मम्मी, कहाँ छ?
होइन, अब त्यो भनेर सकिँदैन अब।
के हो लगाएको तपाईँले? ए यहाँ भिडियो बनाउनु, यो के हो?
यो खै के हो,
डडुवा घाउ निस्किएछ ए साथीहरू घाममा। यी हाम्रो मम्मी चाहिँ यहाँ साग केलाउँदै हुनुहुन्छ। मम्मी अनि ज्वाइँ जानुहुन्छ अब भोलि, के भन्न चाहनुहुन्छ त मेरा साथीहरूलाई?
पहिल्यै गरेको भए चाहिँ हुन्थ्यो होला कि।
अब ज्वाइँ भोलि जानुहुन्छ, अस्ति आउनुहुन्छ भन्दा कति खुसी भयौँ होइन। अब जानुहुन्छ भन्दाखेरि साह्रै दुःख लागेको छ। अब के गर्नु, नेपालमा छैन, जानै पर्यो अर्काकै देशमा कमाएर खानुको लागि, कमाउनुको लागि जानै पर्यो, घर परिवार पाल्नै पर्यो। अनि जानु नै बाध्य भएर जानु आँट्नु भएको छ फेरि। अब राम्ररी जानु ज्वाइँ, अब राम्ररी गर्नु, के भन्नु र म अब त्यहाँभन्दा म विदेश पनि कहिले पनि गएको छुइनँ होइन।
जन्मिनु त हङकङमा जन्मेको नि, के गर्नु।
म त हङकङमा त जन्मेको हो नि, तर
ए हाम्रो मम्मीले ज्वाइँको लागि जाने बेलामा मासु पकाउँदै हुनुहुन्छ है साथीहरू। के पकाएको अनि गाई चाहिँ सुँगुरको मासु। मम्मीले चाहिँ तँ चाहिँ खाँदैन
म त खाँदिनँ, भिनाजुको लागि पकाइदिएको।
हो रहेछ। यहाँ चाहिँ मम्मीले ऊ पकाउँदै हुनुहुन्छ। अब साथीहरू अब यहाँ रात रात पर्न आँटिसक्यो, अब जाने जाने बेला भइसक्यो। यहाँ चाहिँ हाम्रो कान्छीले अचार बनाउँदैछ। सबै स्याड मोमेन्टमा छन् तर पनि मासु पकाएछन्। आज त
म त स्याहार छु,
म त हाँसु हाँसु लागिरहेछ कि किन
म त खुसी। अब भिनाजु जानुहुन्छ, आउँदाखेरि के के ल्याइदिनुहुन्छ, अनि किन त्यस्तो मौका गुमाउनु।
साला अहिले ज्वाइँ भएको भए यत्रो यत्रो आँखा फुलाएर टाउकोमा फेटा बाँधेर बसेको हुन्थ्यो नि।
जुना जस्तै रे फुल जस्तै रे।
किन यति खुसी थियौ?
घिउसँग भात खा ल, मुन्टासँग
मम्मी ज्वाइँ जाँदा जाँदै दुई शब्द भनिदिनु न, अघि कसरी भन्नुभयो?
के
तपाईँलाई ज्वाइँ जाँदाखेरि चाहिँ खुसी लागिरहेछ कि दुःखी लागिरहेछ?
कस्तो सम्झे कि हौ, दुःख लागिरहेछ नि त। अब आई जानुहुन्थ्यो बिचरा यहाँ घर अबर यसो उसो सबै, अब जानु पर्यो, के राख्नु, नगई पनि नहुने, नेपालमा छैन त, नेपाल सरकारले केही गर्न सकेन है।
हो तब लजा।
विदेश नगइकन नेपालीको छोराले विदेश नगइकन भयो।
कति पसिना पसिना
हेलो ज्वाइँ राजा, त्यो नबजाउनु न हौ।
हजुर
अनि तपाईँलाई चाहिँ अब आज यहाँ आजबाट अब एक दुई वर्ष ससुराली आउन नपाउँदा कस्तो फिल भइरहेछ त?
यस, मलाई अब अलिक दुःख दुःख लागिरहेछ। विदेश जाने परदेशीलाई यस्तो प्रश्नै सोध्ने होइन क्या।
कस्तो प्रश्न सोध्ने?
कस्तो लागिरहेछ भनेपछि कस्तो लाग्छ विदेश जाने मान्छेलाई? खुसी हुन्छ?
कस्तो प्रश्न सोधौँ त म?
कोही मान्छे खुसी हुन्छ?
कस्तो प्रश्न सोधौँ त? डडुवा घाउ, डडुवा घाउ निस्केर भर्खर यहाँनिर हेर्नु है साथीहरू।
My body सब सुक्यो, फेरि म गएर जिम गरिहाल्छु नि।
हाम्रो भाइ पनि आएको छ भर्खरै। भाइ के खाएको? के खाएको भाइ?
यो के हो?
पानी जस्तो पनि देखेँ, कोक जस्तो पनि देखेँ।
त्यही हो, कोक सेतो हुन्छ।
कान्छी तेरो फोन आइरहेछ त ज्वाइँलेको
यहाँ आफूलाई गर्मी भएर पसिना पसिना मर्ने बेला
पछि नै।
भ्लगरहरूले सम्झाइदो रहेछन्, के गर्दैछ कान्छी, के गरेको भन्न, लसुन केलाइरहेको थियो।
यहाँ चाहिँ सालीले भर्खर भिनाजुलाई पोलेको मासु ल्याइदिन्छन्। कस्तो रहेछ त पोलेको मासु?
कति मैले 5 वर्ष
अब त खानु पाइँदैन एक दुई वर्ष।
सालीको हातको मासु पकाएको पनि एक दुई वर्ष खान पाइँदैन।
एसएलसी दिँदा फेरि होइन भिनाजु, मैले फोन मागेको थिएँ क्या मामालाई।
मिठो
साला भेना चट्ट बसेर खानेकुरा खान लाग्न र लागिराख्नु भएको छ। के हो साथीहरू, दुःखद क्षणमा भ्लग पनि दुःखदै हुन्छ क्या। अब के भन्नु, मलाई त केही बोल्न त आएको छैन। सालीले ल्याइदिँदैछिन् मासु चिउरा,
आइटम आइटम आयो। आज
सुँगुरको मासु उता उर्लाबारीमा भालेको मासु रेडी हुँदैछ।
अब यस्तो खानु पाइँदैन नि हौ उता गएपछि त।
ल एकछिन त्यहीँ राख्दै न, मलाई ल्याइदिइहाल्नु भएको।
यस्तो ताजा मासै पाउँदैन क्या मेन कुरो चाहिँ।
मासु यत्रो, अब चाहिँ तपाईँलाई मासु चित्त बुझ्यो होला नि त हो, होइन सागर?
मासुले चित्त कसलाई बुझ्छ हौ? कस्तो कुरा गरेको?
राम राम राम।
मासुले चित्त बुझ्छ मान्छेलाई, खाने मान्छेलाई, नखानेलाई पो बुझ्छ त।
ल खाइदिनु न।
उता गएर भिनाजु रामेनहरू खाएको बनाउनु न, सुरुप सुरुप
उहाँ अस्ति त थियो भने त हुमा इटिङ भ्लग बनाउने अरे भाइ।
अब इटिङ भ्लग बनाउँछ।
यति मात्रै अनुहार देखाएर क्या।
ल अब इन्जोय गर्नु है त साथीहरू, तपाईँलाई चाहिँ देख्नु।
देसी घी,
बेसी घी अरे।
देसी।
ल ओके,
ल म उता कता जानु ल रहर पनि के के लागेको होला है मलाई चाहिँ।
ल अब हामी चाहिँ जान आँटेको। नाटकको रहर लागेको नि
गोप्रो छ क्या यत्रो, ट्याक्कै 1 लाख रुपियाँ गएको छ त्यसमा
ए।
भ्लग बनाउने क्या।
त्यही अस्तिको। ओके बाई बाई साथीहरू।
बाई by.
ल बाई बाई।
विदेशबाट आएको विदेशबाटै जाने रहेछ।
यो।
होइन, यो त टाइम पास यसो होइन, लान्छु कि लाँदैन पनि कन्फर्म छैन। लगेजमा ड्याङ ड्याङ लगेजमा
ल गयो, एकदम राति भइरहेको छ साथीहरू, गएको है। अब भरे उहाँ उर्लाबारी पुगेपछि देखाउँछु।
मजाले प्याकिङ गर्नु।
यता उर्लाबारी आइपुग्यौँ। उर्लाबारीमा चाहिँ आमाले कुखुराको भाले काटिराख्नु भएको रहेछ।
होइन थिइनँ क्या, चेक गरेको थिइनँ, चेक गरेको छ कि
काटेर बनाउनु।
बुवा तपाईँको देखाउनु त, तपाईँको के अरे?
मेरो चाहिँ डल्ले खुर्सानी।
यो
तपाईँको के हो बुवा त्यो? सचिन दा, हाम्रो घरबेटी दाजु चाहिँ
मेरो चाहिँ यो के भन्छ
भालेको टाउको
सचिन दाजुको चाहिँ भालेको टाउको बुवा
खिलाइ
भालेको टाउको,
घर मालिकको चाहिँ टाउको है, टाउकै खाइदिएको घर मालिकको चाहिँ टाउको खाइदिएको।
आयो आज अन्तिम दिन। आमा चाहिँ के हो? आमा खोइ आमा यत्रो सबै खाने भरे अरनिको हस्पिटलमा जोइन गर्नु पर्यो भने के गर्नु?
उता मासु ल्याउनु त बिर्सेँ मासु अहिले पकाइसकेर म पनि बिर्सेँ।
गर्दैन।
अहिले पो के अरे उठेर मासु
डल्ले खोर्सानीको व्यापारी।
व्यापारी
अहिले पो थाहा भएको त मासु त के नि
1 लाख रुपियाँ गोटा नि।
राम 1 लाख रुपियाँ गोटा।
ए आमालाई त के गर्नु?
ल साथीहरू, अब हामी चाहिँ सुनजोडा पुगेर आएर यहाँनिर बुवा आमाले मासु पकाउनु भएको रहेछ,
के मासु भएपछि बासी ल्याइदियो भने बिर्सेँ क्या मैले त क्या, बस्ने भएर अहिले पो पकाइदियो ए तँले के खान्छ भनेर भनेको त पर्दैन भनेर
खाँदै हुनुहुन्छ।
फोन त कहाँ।
र अब चाहिँ हामी खानपिन गरेर सुत्न आँटेको साथीहरू। मिस्टर लामा पनि अब भोलिको फ्लाइट भएको हेर न के साह्रो खुसी होला। र अब भोलि चाहिँ हामी यहाँबाट हिँड्ने दिन छ। भोलि नै प्याकिङ स्याकिङ गरेर चाहिँ प्याकिङवाला भिडियो चाहिँ भोलि नै बेलुका हाल्छु, भोलि बेलुका हाल्छु ल प्याकिङको भिडियो।
कोही टेन्सन बादमा।
अनि यहाँबाट काठमाडौँ गएको चाहिँ भोलि के अरे पर्सि बिहान हाल्छु। सबैजनालाई शुभ सपनी भन्दै आजको भिडियोबाट पनि बाई भन्न चाहन्छु साथीहरू।
Okay,
सबैजनालाई धन्यवाद। खोइ भन्नुभयो।
bye bye, good night everyone.